जलवायु सम्मेलनमा पुगेका प्रधानमन्त्री देउवाको विश्व नेताहरूसँग भेटवार्ता। देशैभर थप 469 जनामा कोरोना संक्रमण पुष्टि, 11 जनाको मृत्यु। 2 वर्षभित्र सबै नेपालीको घरमा बिजुली पुर्याउने सरकारको लक्ष्य रहेको मन्त्री भूषालको भनाई। प्रदेश 1का मुख्यमन्त्री राईले लिए शपथ। प्रधान न्यायाधीश जबराको प्रस्तावमा न्यायाधीशहरू झस्किए। धानमा बाला नलागेपछि माइती घरमा किसानहरूको प्रदर्शन। एकीकृत समाजवादीले चयन गर्यो 74 जिल्लामा नेतृत्व। समाचार पुष्टि गरेर बाहिर ल्याउँदा प्रेस र पत्रकारिताको गरिमा माथि उठ्ने मन्त्री पौडेलको भनाई। प्राविधिक समस्यापछि चालक अनुमति पत्रको लाइसेन्स फारम पुनः अवरुद्ध। गण्डकीका मन्त्री दीपक मनाङेसँग 22 तोला सुन र 6 करोड ऋण रहेको खुलासा। बिजुली अभाव नहुने भएकाले मज्जासँग झिलिमिली बत्ती बाल्नका लागि कुलमान घिसिङको आग्रह। कर्णालीको मुख्यमन्त्रीमा जीवन बहादुर साईको दावी पेश। गुण्डा नाइके गिरीलाई मोरङ ल्याइएपछि कैदीबन्दी र आफन्तको प्रदर्शन। नेप्से झण्डै 24 अङ्कले बढ्यो, 6 अर्ब 7 करोड रुपैयाँको कारोबार। उत्तर कोरियामाथि लगाएको प्रतिबन्ध हटाउने रुस र चीनको तयारी। र राखेपको सदस्य सचिवमा विष्णुकुमार ढकाल नियुक्त। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। जलवायु सम्मेलनमा पुगेका प्रधानमन्त्री देउवा विश्व नेताहरूसँग भेटवार्तामा व्यस्त शीर्षकमा रहेको यो जानकारीबाट। विश्व जलवायु सम्मेलन कोपा 26मा भाग लिनका लागि स्कटल्यान्डको ग्लास्गो सहरमा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वका विभिन्न नेतासँग भेटघाट गरेका छन्। सम्मेलन अन्तर्गत विश्व नेताहरूको भेलाको पहिलो दिन बेलुका ग्लास्गो स्थित आर्ट ग्यालरीमा रिसेप्सन आयोजना गरिएको थियो, जहाँ अमेरिकी राष्ट्रपति जो बाइडेनदेखि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी भएका थिए। कार्यक्रमको दौरानमा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदी, बेलायती समकक्षी बोरिस जोन्सन लगायतसँग पनि भेटवार्ता गरेका थिए। उक्त पार्टीमा बेलायती राजपरिवारका सदस्यहरू पनि उपस्थिति भएका थिए। सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च हिमाली क्षेत्रको विशिष्ट जलवायु सङ्कटलाई पहिचान गर्न र जलवायुसँग सम्बन्धित हरेक छलफलमा हिमालय एजेन्डालाई उच्च प्राथमिकतामा राख्नका लागि विश्वका नेतासँग आग्रह गरेका थिए। कोपा 26 सम्मेलनकै क्रममा देउवाले आजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय औपचारिक संवाद पनि गरेका छन्। पछिल्लो 24 घण्टामा थप 469 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7115 PCR परीक्षणमा 422 र 3172 एन्टिजेन परीक्षणमा 47 जना गरी 469 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 555 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9174 रहेको छ। मंगलबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,08,107 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,427 पुगेको छ भने 7,92,832 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 9,174 जना रहेका छन्, जसमध्ये 8,468 जना होम आइसोलेसनमा रहेका छन् भने 706 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 241 जना आइसियु र 74 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 13 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 22 जना कोरोना संक्रमित थपिएका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 99, ललितपुरमा 36, कास्कीमा 33, झापामा 30, रूपन्देहीमा 29, चितवनमा 27, मोरङमा 25, सुनसरीमा 22 र नुवाकोटमा 12 जना कोरोना संक्रमित पुष्टि भएका छन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आउँदो 2 वर्षभित्र सबै नेपालीहरूको घरमा विद्युत सुविधा पुर्याउने सरकारको लक्ष्य भएको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले रजत महोत्सवका अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरेको समारोहमा मन्त्री भूषालले केन्द्रीय प्रसारण लाइन पुग्न नसक्ने ठाउँमा वैकल्पिक ऊर्जाको माध्यमबाट विद्युतीय सुविधा प्रदान गरी आधुनिक ऊर्जाको पहुँचबाट कोही पनि नागरिकहरू वञ्चित हुन नपर्ने धारणा राख्नु भएको हो। उहाँले स्वदेशी विद्युत खपत बढाउन, आयातित इन्धनलाई कम गर्न र सन्तुलित व्यापार घाटा न्यूनीकरण गर्नका लागि विद्युत ऊर्जालाई प्रमुख प्राथमिकता दिने उल्लेख गर्नुभयो। सिंचाईको अभावमा जमिन बाँझो राख्न नपरोस् भन्ने सिंचाईका लागि प्रयोग हुने ऊर्जाको महसुल घटाउँदो र आउँदा दिनमा यसलाई निशुल्क गरिने नीति सरकारको रहेको बताउँदै मन्त्री भूषालले यसबाट देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई मंगलबार प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शपथ ग्रहण गराएका हुन्। मंगलबार नै 4 मन्त्री र 1 राज्य मन्त्रीले पनि शपथ लिएका हुन्। नेपाली काङ्ग्रेसबाट केदार कार्की आन्तरिक मामिला तथा कानून मन्त्री र हिमाल कार्की भौतिक पूर्वाधार मन्त्री, माओवादी केन्द्रबाट इन्द्रबहादुर आङबो आर्थिक मामिला तथा योजना मन्त्री र जसपाबाट जयराम यादव सामाजिक विकास मन्त्रीको शपथ ग्रहण गरेका हुन्। यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी कृष्णकुमारी तुम्हाम्फे सामाजिक विकास राज्यको शपथ लिएकी छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधान अनुकूल नै गरौं भनेपछि सर्वोच्च अदालतका न्यायाधीशहरू झस्किएका छन्। जबराले सम्मानजनक निकासाको प्रस्ताव अगाडि सारेपछि न्यायाधीशहरूले प्रष्ट मार्गचित्र मागेका थिए। तर सोमबार साँझ न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्मालाई भेटेका जबराले कसैलाई पनि अपमानपूर्वक हटाउन नहुने धारणा राखेका थिए। भेटमा सहभागी न्यायाधीशहरूले अरू न्यायाधीशहरूलाई ब्रिफिङ गरे अनुसार प्रधान न्यायाधीश जबराले छलफल गरौं, सकेसम्म संविधान अनुकूल नै गरौं भनेका छन्। संविधान अनुकूल निकासा भनेको महाअभियोग वा 65 वर्ष उमेर हद पार गरेपछिको नियमित अवकाश हो। प्रधान न्यायाधीश जबराको प्रस्तावले सर्वोच्चका न्यायाधीशहरू झस्किएका छन्। सोमबार बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न सहमत भएका उनले मंगलबार बन्दी प्रत्यक्षीकरणहरूको मुद्दा भने सुनवाई गरेनन्। न्यायाधीशहरू मंगलबार पुनः आन्तरिक छलफलमा जुटेका हुन्। धानमा बाला नलागेको भन्दै किसानहरूले मंगलबार माइतीघर मण्डलमा प्रदर्शन गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँको दहचोकी जयन्ती भण्डारीले पनि प्लेकार्डसहित प्रदर्शनमा सहभागिता जनाइन्। उमेरले 51 वर्ष पुगेकी जयन्तीको हातमा किसानलाई राहत र उचित क्षतिपूर्ति देऊ भन्ने नारा लेखिएको प्लेकार्ड थियो। कृषि पेसामा लामो भोगाईमा पहिलो पटक आफूले खेतमा लगाएको धानमा यसरी बाला नलागेको उनको गुनासो छ। दहचोकमा 2 रोपनी क्षेत्रफलमा लगाइएको धानमा यस वर्ष बाला लागेन, भण्डारीले भनिन्। 5 मुरी धान फल्ने खेतमा यसपटक 2 बोरा पनि फलेन। गाउँका सबैले बिउ लगेको पसलबाट नै लगेर धान रोपेको र अहिले सबैको धानमा दाना नलागेको उनको भनाइ छ। ललितपुरको चापा गाउँकी किसान रामहरि घिमिरेको पनि गुनासो उस्तै छ। उनले लगाएको धानबालीमा पनि यो वर्ष दाना लागेन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 74 जिल्लामा कार्य समिति विस्तार गरेको छ। दार्चुला, मनाङ र मुस्ताङमा समिति विस्तार हुने क्रममा छ। आगामी मङ्सिरभित्र सबै जिल्लामा समिति विस्तार हुने पार्टीका उपमहासचिव तथा प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। पार्टीले सबै जिल्लामा 7 सदस्यीय समिति गठन गरेको छ। ती समितिका अध्यक्षको नेतृत्वमा 2 उपाध्यक्ष, 1 सचिव र 3 उपसचिवको व्यवस्था गरिएको छ। प्रदेश तथा स्थानीय कमिटिका 7 पदाधिकारी मध्ये कम्तीमा 1 महिला हुनुपर्नेछ। पार्टीले असोज 24 गते तत्कालीन कार्ययोजना पारित गरी देशभरका पार्टी कमिटी तथा संगठनलाई अन्तरपार्टी निर्देशन दिएको थियो। उक्त कार्ययोजना अनुसार आगामी 3 महिनाभित्र सबै प्रदेश, जिल्ला, संघीय तथा प्रदेश निर्वाचन क्षेत्र, महानगर, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका तथा सबै ओडामा पार्टी गठन गरिसक्ने निर्देशन छ। त्यही अनुसार जनसंगठनका कमिटी पनि गठन भएका छन्। सोही अनुसार एक ओडा 100 संगठित सदस्य र 1000 पार्टी सदस्य अभियान सञ्चालन गरिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले समाचार पुष्टि गरेर बाहिर ल्याउँदा प्रेस र पत्रकारिताको गरिमा बढ्ने बताउनु भएको छ। मंगलबार आज प्रेस सेन्टर नेपाल जिल्ला समिति म्याग्दीको सदरमुकाम बेनीमा चौथो जिल्ला अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले नेपालको संविधानले प्रेसलाई नागरिकको लोकतान्त्रिक अधिकारको प्रकटीकरण गर्ने अधिकारका रूपमा उल्लेख गरेको बताउनुभयो। उहाँले झण्डै 70 वर्षको कुण्ठा आफ्ना विचार र दृष्टिकोण अभिव्यक्ति गर्न नपाएको, स्वतन्त्रता प्रकट गर्न नपाएको स्थितिबाट अगाडि बढेको हक अधिकारहरू प्रष्टीकरण गर्ने अवस्थाको सिर्जना गरिएको बताउनुभयो। मान्छेका व्यक्तिगत भनाई, दृष्टिकोण तथा सोचाइलाई जस्ताको तस्तै प्रतिस्पर्धा गर्न पाउने प्रणालीको व्यवस्था गरिएकाले यसको अगुवाई प्रेसले नै गर्छ, मन्त्री पौडेलको भनाइ छ। उहाँले भन्नुभयो, पुष्टि नभएका, हुँदै नभएका कुराहरूलाई कसैलाई ओह्राल्न पर्यो भनेर वा झराल्न पर्यो भनेर अनावश्यक रूपमा गलत उद्देश्यले प्रेरित गर्न नभइकन प्रेसले चाहिँ आफ्नो गरिमामय भूमिकाबाट त्यो ठाउँमा नपुर्याओस्। मन्त्री पौडेलले भन्नुभयो, कसैको चाहना, कसैको इच्छा, कसैको झराल्न र कसैलाई माथि ल्याउनका निमित्त नगरेको कुराहरूलाई बनावटी समाचारमा सम्प्रेषण गरियो भने त्यसको गुमराह आफैतिर फर्केर आउँछ, उहाँको भनाइ छ। चालक अनुमति पत्रको अनलाइन फारम सुरु भएको केही दिनमा नै प्राविधिक कारणले गर्दा अवरुद्ध भएको छ। कार्तिक 8 गते चालक अनुमति पत्रको अनलाइन आवेदन खुला भए पनि 10 गते नै समस्याका कारण स्थगित भएको विभागले जनाएको छ। सफ्टवेयरमा समस्या आएपछि अहिले प्राविधिकले मर्मत गरिरहेको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले बताए। जतिसक्दो चाँडो त्यसको समस्या समाधान गरेर सेवा चालू गर्न खोजिएको छ। उनले भने, हामीले जतिसक्दो चाँडो गर्न भनेका छौँ, कति दिन लाग्छ भन्ने चाहिँ भन्न सकिँदैन। अनुमति पत्रका लागि आवेदन गर्दा नयाँ आवेदक र अर्को अनुमति पत्र लिइसकेकाहरूको वर्ग थपिने गरेको छ। नयाँ अनुमति पत्रका लागि आवेदन दिँदा समस्या भए पनि अर्को वर्ग थप्नेमा सबै विवरण भरेर फाइल बुझाउने समयमा भने समस्या देखिएको प्रवक्ता भूषालको भनाइ छ। एकैपटक धेरै सेवाग्राहीहरूले आवेदन भर्न खोजेकाले समस्या देखिएको हुन सक्ने उनको भनाइ छ। नियमित रूपमा चालु नभएको सेवा खुलाउन साथ सेवाग्राहीहरूको चाप हुने गरेको छ। गण्डकीका प्रदेश युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मन्त्री भएको 5 महिनापछि उनले सम्पत्ति विवरण सार्वजनिक गर्दै आफू ऋणमा रहेको जनाएका हुन्। मन्त्री मनाङले आफूसँग 22 तोला सुन, 45 तोला चाँदी र मोगाको माला 83 तोला रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनले सुन वैदेशिक रोजगारी र व्यापार व्यवसायबाट कमाएको उल्लेख गरेका छन् भने मोगा पैतृक सम्पत्तिको रूपमा रहेको जनाएका छन्। मन्त्री मनाङले संसद र मन्त्री हुँदा प्राप्त गरेको 10,49,536 रुपैयाँ एभरेस्ट बैंक पोखरामा मौजात रहेको उल्लेख गरेका छन्। उनले आफूसँग कुनै पनि सवारी साधन र घर नभएको सम्पत्ति विवरणमा जनाएका छन्। मन्त्री मनाङले सङ्घर्ष गाई भैँसी प्राली नामक आफ्नो फार्मबाट 20वटा भैँसी र 5वटा गाई रहेको जनाएका छन्। मनाङले प्रकाश कृष्ण र श्याम महर्जनको नाममा काठमाडौँमा 29 धर्मथलीमा कित्ता नम्बर 246776को जग्गा प्रति आना 9 लाख रुपैयाँ किनेको उल्लेख गरेका छन्। नेपाल विद्युत प्राधिकरणले आगामी कार्तिक 18 गते परेको लक्ष्मी पूजाका दिनमा 1500 मेगावाट विद्युत माग हुने प्रपेक्षण गरेको छ। पत्रकार सम्मेलन गर्दै प्राधिकरणले माग अनुसारको विद्युत दिन कुनै पनि समस्या नरहेको बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भदौमा प्रणालीमा 1620 मेगावाटसम्म माग भएको भन्दै तिहारमा प्रणालीमा आउने माग धान्न कुनै समस्या नपर्ने बताएका हुन्। अहिले हाम्रो आन्तरिक उत्पादन दिनमा 200 मेगावाट र रातिमा 500 मेगावाट भन्दा बढिरहेको छ। घिसिङले भने, त्यसै अनुसार जति विद्युतको माग आए पनि हामी तिहारमा उपभोक्तालाई बिजुली दिन्छौँ। उनले ग्राहकहरूलाई ढुक्क भएर झिलिमिली बत्ती र उपकरणहरू प्रयोग गर्न आग्रह गरे। सो दिन प्राय उद्योगहरू बन्द भएकाले घरायसी र व्यापारिक माग मात्रै हुन्छ। यही कारणले प्रणालीमा सो दिन पनि पिक डिमान्डले रेकर्ड नराख्ने प्राधिकरणको प्रपेक्षण छ। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका नेता जीवनबहादुर शाहीले दावी पेश गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्य समर्थनमा उनले प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। उनलाई कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 12 र नेकपा एकीकृत समाजवादीका 3 गरी 21 सांसदले समर्थन गरेका छन्। कर्णाली प्रदेशमा हाल 35 संसदीय रहेको मुख्यमन्त्रीमा दावी पेश गर्न 18 सांसदहरूको समर्थन भए पुग्छ। प्रदेश प्रमुख कलौनीले सोमबार बेलुका संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्री नियुक्तिका लागि 24 घण्टाभित्र आधार पेश गर्न प्रदेशसभा सदस्यलाई आह्वान गरेका थिए। मंगलबार साँझ 8 बजे मुख्यमन्त्री शाहीले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको प्रदेश कार्यालयले जनाएको छ। गुण्डा नायकी अभिषेक गिरीलाई जिल्ला कारागार मोरङमा ल्याइएको विरोधमा कैदीबन्दी र आफन्तले प्रदर्शन गरेका छन्। गिरीलाई ल्याए लगत्तै कैदीबन्दीहरूले छतमा बसेर प्रदर्शन गरेका हुन् भने आफन्तहरूले कारागारको गेट अगाडि प्रदर्शन गरेका छन्। गत भदौ 17 गते मोरङमा स्थानान्तरणको निर्णय भए पनि कैदीबन्दीका आफन्तहरूको विरोधमा गिरीको स्थानान्तरण रोकिएको थियो। भदौ 17 गते सरुवा गरिएका गिरीलाई मंगलबार बिहान करिब 5 बजे जिल्ला कारागार मोरङमा सुटुक्क हाजिर गराइएको थियो। मोरङ जिल्ला कारागारका निमित्त प्रमुख रामप्रसाद पोखरेलले गिरी आज बिहान हाजिर भएको जनाएका छन्। यसअघि गिरी मोरङ कारागारमा रहँदा चौकीदार थिए। कारागारभित्रै कैदीबन्दीमाथि कुटपिट र बाहिर गुण्डागर्दी गरेको गुनासो बढेपछि 74 साल चैतमा उनलाई डेली बजार कारागार काठमाडौँ लगिएको थियो। पुनः चौकीदार बनाउनका लागि काङ्ग्रेस नेताहरूको दबावमा विराटनगर स्थानान्तरण गरिएको आफन्तको आरोप छ। शेयरबजार परिसूचक नेप्से आज मंगलबार बढेको छ। नेप्से आज 23.76 अङ्कले बढेर 2843.62 बिन्दुमा पुगेको छ। आज बैंक, व्यापार र लगानी बाहेकका अरू सबै समूहको सेयर उकालो लागेको छ। बीमा विकास बैंक, होटल र अन्य समूहको सेयर उच्च अङ्कले बढेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो सोमबार 7 अर्ब 77 करोडको रुपैयाँको कारोबार भएकोमा आज 79,77,000 किता सेयर 6 अर्ब 7 करोड रुपैयाँमा किनबेच भएको छ। आज साहस ऊर्जा कम्पनीको सेयर सबैभन्दा धेरै 10%ले बढेको छ। समग्र बजार बढे पनि विशाल बजार कम्पनीको सेयर सबैभन्दा धेरै झण्डै 3%ले घटेको छ। चीन र रुसले उत्तर कोरियामाथि लगाएको प्रतिबन्ध खुकुलो पार्न भन्दै राष्ट्रसङ्घीय सुरक्षा परिषद समक्ष प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। चीन र रुसले मूर्ति, सी फुड, कपडा निर्यातमा प्याङयाङमाथि लगाएको प्रतिबन्ध हटाउन भन्दै सन् 2019मा तयार पारिएको प्रस्ताव सुरक्षा परिषद समक्ष पुनः पेश गर्न लागेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। नयाँ मसौदा प्रस्ताव र प्रशोधित पेट्रोलियम पदार्थको आयातमाथि लगाएको प्रतिबन्ध हटाउने विषयमा पनि उल्लेख गरिएको समाचारमा जनाइएको छ। चीन र रुसले उत्तर कोरियाली जनताको जीविकोपार्जन सुधार्ने उद्देश्यसहित सुरक्षा परिषदले प्रतिबन्ध हटाउनु पर्ने प्रस्ताव गरेको छ। यस्तै चीन र रुसले पहिलो पटक 2 वर्ष अगाडि प्रस्ताव गरेको विदेशमा काम गर्ने उत्तरी कोरियालीमाथि लगाइएको प्रतिबन्ध हटाउनु पर्ने, अन्तर कोरियालीहरूले रेल सेवा तथा संयुक्त सडकको परियोजनालाई प्रतिबन्धबाट छुट दिनुपर्ने लगायतका विषयमा समावेश गरिएको छ। उत्तर कोरियाले आफ्नो आणविक तथा ब्यालिस्टिक क्षेत्राभ्यास कार्यक्रमलाई लिएर सन् 2006 देखि राष्ट्रसङ्घको प्रतिबन्ध सामना गर्दै आएको छ। चीन र रुसले आफ्नो प्रस्तावमाथि छलफल गर्ने समय तय गरिसकेको छैन। राष्ट्रसङ्घका कैयौं कूटनीतिज्ञहरूले नाम गोप्य राख्ने शर्तमा पुनः पेश गर्न लागि मसौदा प्रस्तावले न्यून समर्थन प्रस्ताव गर्ने बताएको पनि समाचारमा जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको जिम्मेवारी विष्णुकुमार ढकाललाई दिएको छ। युवा तथा खेलकुद मन्त्रालयको मन्त्रीपरिषद स्तरीय निर्णयबाट ढकाललाई सदस्य सचिवको जिम्मेवारी तोकिएको मन्त्रालयका निमित्त सचिव डाक्टर कमल प्रसाद पोखरेलले जानकारी दिए। युवा तथा खेलकुद मन्त्री महेशजङ गहतराजको अध्यक्षतामा मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 12 बमोजिम मन्त्रालयका सहसचिव ढकाललाई राखेपको सदस्य सचिवमा नियुक्ति गर्ने निर्णय गरेको पोखरेलले बताए। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।